हे नाथ नारायण वासुदेवा। भज मन राधे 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 गोविन्दम राधे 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 गोविन्दम राधे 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 गोविन्दम। अधर पे बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे। अधर पे बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे। हे राधा नागर हे भक्त वत्सल, हे नाथ नारायण वासुदेवा। हे राधा नागर हे भक्त वत्सल, हे नाथ नारायण वासुदेवा। भज मन राधे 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 गोविन्दम राधे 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 गोविन्दम राधे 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 गोविन्दम राधे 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 गोविन्दम।
नारायणम हजुर, नारायणम।
नारायण नारायण गुरु नारायण।
हजुर नारायणम। अब
आरामै हुनुहुन्छ?
हजुर आरामै। अब यसो मन्दिरतिर निस्किने बेला भयो, अनि यहाँ यसो जोडिएर अनि डाँडा जाउँ भनेर।
ए आज अन्तिम हो क्या?
अब आज अन्तिम हो। अब भोलिदेखि त फ्री भइन्छ। नारायण गुरुदेव।
नारायण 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 हरि हरि नमो नमः।
नारायण।
न्यास्रो लाग्ने बेला भइसक्यो यो टिमसँग।
नमो गुरु।
हजुर हो त नि दाजु, त्यही त हजुर।
यसो जोडिएर।
अस्ति त एक दिन एकछिन आउनु भएको थियो, हिजो कि अस्ति आउनु भएको थियो नि?
अब अहिले पनि सबैजना जाम भन्दै हिँड्नु भएको छ, म आउँछु भनेर लाग्यो।
जानुपर्छ, सेवा गर्नु पर्यो नि।
त्यही त हो।
ठिक छ, हुन्छ नि, हुन्छ। अब हजुर आफ्नो अनुकूल समयसम्म बस्नु होला अनि जानु होला। अस्ति हजुरले ठुलो त्यहाँ धनराशि दान गर्नुभयो, लाख रुपियाँ।
हजुर, अब
1111 दान गरेर त्यहाँ ठुलो सेवा गर्नुभयो। हामी पनि त्यहीँ थियौँ।
त्यही त।
एउटा चाहिँ दिव्य पुण्य कार्य गर्नुभयो। पुरुषोत्तम महिनामा दान गर्नु भगवान, त्यसमाथि भगवानको मन्दिरमा ठुलो पुण्य हो।
हो, त्यही भएर हो,
हजुरको सपरिवारमा भगवानको कृपा होस्, सुख शान्ति समृद्धि छाओस्।
कति जति जम्मा भयो पमनारायण गुरु अहिलेसम्म?
त्यहाँ सायद 20 कर्छ होला। अब आजको कति कति भएछ?
ठुलो रकम हो।
दिउँसो म जानु पाइनँ।
राम्रो सहभागिता छ त्यहाँ।
20 कर्छ होला जस्तो
सहभागिता एकदम राम्रो।
राम्रो छ त्यहाँ भक्तजनहरू खचाखच हलभरि भरिनु भएको छ, भित्र नअटेर बाहिर पनि बस्नु भएको थियो।
बेलुकी पनि त्यस्तै हुन्छ गुरु। अघि हिजो त खचाखच भित्र नअटेर बाहिर नि थिए। अब आज कस्तो हुन्छ? आज अघि पानी परेर अलिअलि भएको थियो।
हजुर, ल हुन्छ। अब आजको सत्सङ्ग शुभारम्भ गरौँ।
हस्, म सुन्छु, एकछिन सुन्छु।
आदरणीय पमनारायण दाजु, रमेश गुरुदेव, अम्बिका दाजु, गोपी गुरुदेव, लक्ष्मी माताजी, विक्रम सर, आदरणीय पदम सर हुनुहुन्छ, बुद्धनाथ दाजु, गङ्गा माताजी, हाम्रो
हस् हस्।
हरे कृष्ण।
सचिवज्यू, गीता बहिनी, सबैलाई स्वागतम, नमो नमः। आज हाम्रो भगवद्गीता 8औं अध्याय 1 देखि 5 सम्म गीता बहिनीले राख्नु भएको छ, त्यही अनुसार हामीले स्वाध्याय गरौँ। पमनारायण दाजु, हजुरले वाचन गर्न भ्याउनुहुन्छ गीता वाचन?
हुन्छ, पुस्तक म यहाँ
हजुर,
पुस्तक लिएर म वाचन गर्छु गुरु।
हस् हस्।
हुन्छ, धेरै दिन भयो, त्यही भएर म एकछिन। ओम नमो भगवते वासुदेवाय। 8 अध्याय भन्नुभयो गुरुदेव?
हजुर, 8औं अध्यायको 1 देखि 5 सम्म।
हुन्छ, हस्। हरि ओम। सचिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णशुभाङ्गं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। श्रीमद् भगवद्गीता अथ अष्टमो अध्याय। अर्जुन उवाच।
अर्जुन उवाच।
तद् ब्रह्म किमध्यात्मं
किं तद् ब्रह्म किमध्यात्मं
ब्रह्म किमध्यात्मं
किं कर्म पुरुषोत्तम।
किं
कर्म पुरुषोत्तम।
अधिभूतं च किं प्रोक्त।
अधिभूतं च किं प्रोक्त।
अधिदैवं किमुच्यते।
मधिदैवं
दैवं किमुच्यते।
हजुर, अब एउटा श्लोकमा वाचन गर्नु। किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम। अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते।
किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम।
पुरुषोत्तम।
अधिभूतं च किं प्रोक्तमधिदैवं
अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते।
अधिदैवं किमुच्यते।
कोत्र।
अधियज्ञः कथं कोत्र।
अधियज्ञं
कोत्र।
देहेऽस्मिन् मधुसूदन।
देहेऽस्मिन् मधुसूदन।
प्रयाणकाले च कथं।
प्रयाणकाले च कथं।
कथं।
योऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन। प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः।
अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन। प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः।
हजुर। श्री भगवान उवाच।
श्री भगवानुवाच।
अक्षरं ब्रह्म परमं।
अक्षरं ब्रह्म परमं।
स्वभावोऽध्यात्ममुच्यते।
स्वभावोऽध्यात्ममुच्यते।
भूतभावोद्भवकरो।
भूतभावोद्भवकरो।
विसर्गः कर्मसंज्ञितः।
विसर्गः कर्मसंज्ञितः।
हजुर, पुरै श्लोक। अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते। भूतभावोद्भवकरो विसर्गः कर्मसंज्ञितः।
अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते।
भूतभावोद्भवकरो विसर्गः कर्मसंज्ञितः।
हजुर, अब चौथो श्लोक। अधिभूतं क्षरो भावः।
अधिभूतं क्षरो भावः।
पुरुषश्चाधिदैवतम्।
पुरुषश्चाधिदैवतम्।
दैवतम्।
अधियज्ञो हमेवात्र।
अधियज्ञो हमेवात्र।
हे देहभृतांबर।
हे देहभृतां वर।
अधिभूतं भावः पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देहभृतां वर।
अधिभूतं क्षरो भावः पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देहभृतां वर।
देहभृतां वर।
हजुर, अब आजको अन्तिम श्लोक। अन्तकाले च मामेव
अन्तकाले च मामेव
स्मरन् मुक्त्वा कलेवरम्
स्मरन् मुक्त्वा कलेवरम्
यः प्रयाति स मद्भावम्
यः प्रयाति स मद्भावम्
याति नास्त्यत्र संशयः।
याति नास्त्यत्र संशयः।
हजुर, पुरै श्लोक। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः।
अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः।
याति नास्त्यत्र संशयः।
यहाँहरूले धन्यवाद। म अब यसको अर्थ चर्चा पनि म यहाँ लेखिएको त्यसलाई चाहिँ म यसो वाचन गर्छु। अर्जुनले भन्नुहुन्छ, हे पुरुषोत्तम, त्यो ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामबाट के भन्न खोजिएको छ र अधिदैव कसलाई भनिन्छ भनेर अर्जुनले भगवानलाई सोध्नुभयो। अनि त्यस्तै हे मधुसूदन, यो अधियज्ञ के हो, त्यो यस शरीरमा कसरी रहन्छ र युक्त चित्तवाला पुरुषहरूद्वारा अन्तकालमा कुन प्रकारले हजुर जानिनुहुन्छ भनेर फेरि पनि सोध्नुभयो। अब भगवान भन्नुहुन्छ, परम अक्षर अर्थात् कहिल्यै ननासिने तत्त्व ब्रह्म हो। आफ्नो स्वरूप अर्थात् स्वभाव अध्यात्म नामले चिनिन्छ भने भूतहरूको भावलाई उत्पन्न गर्नेवाला जुन त्याग छ त्यो कर्म नामले चिनिन्छ भनेर भनिएको छ। भगवानले भन्नुभयो। त्यस्तै उत्पत्ति विनाशको धर्म भएका सबै पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो। हे देहधारीहरूमा श्रेष्ठ अर्जुन, यस शरीरमा अन्तर्यामी रूपले रहने म वासुदेव नै अधियज्ञ हुँ भनेर भगवान भन्नुहुन्छ। त्यस्तै जो पुरुष अन्तकालमा पनि मलाई नै स्मरण गर्दै शरीर त्याग गर्दछ उसले मेरो साक्षात् स्वरूपलाई प्राप्त गर्दछ, यसमा कति पनि सन्देह छैन भनेर भगवानले भन्नुभएको छ। हरिओम तत्सत। गुरुदेवहरूलाई म अब अगाडि हजुर।
धन्यवाद दाजु। हरे कृष्ण, नमो नमः। भगवानका अमृतमय वाणीहरू श्रीमद् भगवद्गीता 8औं अध्यायका यी 5वटा श्लोकहरू, सुरुका श्लोकहरू हाम्रो आदरणीय उपाध्यक्ष दाजु पमनारायण अधिकारीले वाचन गर्नुभयो। अत्यन्तै महत्त्वपूर्ण आजको विषयवस्तु छ, अत्यन्तै महत्त्वपूर्ण अध्यात्मको सूत्र छ, यहाँनिर सिद्धान्त छ। यो बुझ्न र बुझाउनु पर्छ, हामीले आफूले बुझेर अरूलाई पनि बुझाउनु पर्छ। किनभने यसमा ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, आत्मा के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, अन्तिम गति कसरी निर्धारण हुन्छ भन्ने विषयमा भगवानले प्रष्ट रूपले बताउनु भएको छ। जुन हाम्रो जीवनको मकसद हो कि हामी को हौँ, कहाँबाट आयौँ, के गर्नुपर्छ र कहाँ जानु छ, कसरी जाने, यी सबै प्रश्नहरूको जवाब यहाँनिर भगवानले दिनुहुन्छ। अर्जुनले सोधेका छन् कि हे पुरुषोत्तम, हे भगवान, हे प्रभु, हे परमेश्वर, त्यो परम ब्रह्म परमात्मा अथवा त्यो ब्रह्म के हो, अध्यात्म केलाई भन्ने, कर्म केलाई भन्ने, अनि अधिभूत के हो, अधियज्ञ के हो, अधिदैव के हो। उनले यहाँ 1 2 3 4 5 6 वटा प्रश्न गरेका थिए। यसको जवाफ भगवानले बताउनुहुन्छ। अत्यन्तै यक्ष प्रश्न हो। आम मान्छेले यसको परिभाषा जानेको छैन। यो भगवानको आधिकारिक जवाफ आत्मा के हो, कर्म के हो, परमात्मा के हो, सृष्टि के हो, देवता के हुन् र परमात्मा को हुनुहुन्छ, यो विषयमा सम्पूर्ण ज्ञान यी 4-5 वटा श्लोकमा, 5 वटा श्लोकमा हामीले प्राप्त गर्न सक्छौँ। अत्यन्तै सरल शब्दमा भगवानले बताउनु भएको छ। यति बुझ्यो भने बेडा पार हुन्छ। स सर्वविद भजति माम सर्वभावेन भारत। भगवानले भन्नुहुन्छ जसले सबै कुरो बुझेर भगवानलाई भजन गर्छ, स कृत कृत्यश्च भारत, त्यो कृतकृत्य हुन्छ, ज्ञात ज्ञातव्य हुन्छ, प्राप्त प्राप्तव्य हुन्छ, धन्य धन्य हुन्छ, उसको बेडा पार हुन्छ। ऊ आफू पनि मुक्त हुन्छ, अरूलाई पनि मुक्तिको बाटोमा प्रेरित गर्छ। यो यक्ष प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू अध्यात्म विषयक अर्जुनले यहाँ सोधेका छन्। फेरि उनी सोध्छन्, हे प्रभु अधियज्ञ के हो, शरीरमा कहाँ कसरी रहेको छ, तथा योगी पुरुषहरूद्वारा अन्तकालमा कुन प्रकारमा हजुर जानिन आउनुहुन्छ, अन्तकालमा कसरी हजुरको प्राप्ति हुन्छ, जो भक्त छन्, योगी छन्, ज्ञानी छन्, ध्यानी छन्, अन्तकालमा हजुरले कसरी कृपा गर्नुहुन्छ भन्ने विषयमा पनि अर्जुनले प्रश्न सोध्छन्। वास्तवमा हामी बाँचेकै भगवान पाउनको लागि, भगवानको धाम जानको लागि हो। खाना लाउन, आहार निद्रा भय मैथुन त सदियौँदेखि भोग्दै आएको हामीले, हामीलाई के चाहिँ थाहा छैन। आहार निद्रा भय मैथुन यो सबै कुराबाट हामी ग्रस्त भएर गुज्रिएर आएको। अब हामीलाई अरू धेरै संसारमा डुब्नु छैन, भोग्नु छैन, यति काफी छ। भोगबाट रोगै हुने हो, भोगबाट तृप्ति मिल्दैन, भोगबाट परम शान्ति र परम आनन्द मुक्ति कहिले पनि मिल्दैन। झन् रोग बढ्छ, झन् समस्या बढ्छ, झन् चाहना बढ्छ। त्यसैले भगवान बताउनुहुन्छ, अर्जुन सोध्छन् कि अन्तकालमा हजुरलाई कसरी जान्ने, कसरी पाउने हे प्रभु भनेर सोध्छन्। यति महत्त्वपूर्ण प्रश्न छ। हाम्रो पनि अन्तकाल भइसक्यो, कहाँ हामी भर्खरका छौँ र? 100 वर्ष त हाम्रो परम आयु, तर 100 वर्ष हाम्रो प्रारब्धमा नहुन सक्छ। 100 वर्ष नै हामी नबाँच्न सक्छौँ, कसैको भर छैन। त्यसैले निश्वासो नहि विश्वासो कदा रुद्धो भविष्यति कीर्तनीय मतो बाल्यात् हरे नामैव केवलम। हरिको नाम अहिले जप्नु, कतिखेर सास रोकिन्छ। कोही 12:30 बजे राति गएका छन्, कोही बिहान सुत्या सुत्यै भएका छन्, कसैलाई गाडी, कसैलाई प्लेन, कसैलाई के, कसैलाई के, कसैलाई क्यान्सर, कसको के भर छ यहाँ? हर घडी अन्तिम घडी, हर रात अन्तिम रात हो यो, हर भोज अन्तिम भोज हो यो, केही भरोसा छैन। त्यसैले भरोसा हो राम नामको, हरि नामको, प्रभुको आश्रयको। अब भगवान बताउनुहुन्छ अर्जुनलाई, अर्जुनका यक्ष प्रश्नहरू, ब्रह्म के हो, परमात्मा के हो, आत्मा के हो, कर्म के हो, अन्तिम गति कसरी हुन्छ, अधिभूत अधिदैव अधियज्ञ के हो भन्ने विषयमा प्रश्न सोधेका छन्। भगवान अब प्रष्टसँग बताउनुहुन्छ, हे अर्जुन, परम अक्षर भनेको ब्रह्म हो। परम अक्षर जो अविनाशी हो, अक्षरातीत हो, सर्वव्यापी हो, दिव्य सगुण साकार श्री कृष्ण हो, शिव हो, नारायण हो, लक्ष्मी हो, देवी भगवती, गणेश, सूर्य, यी पाञ्चायन स्वरूप र निर्गुण निराकार व्यापक स्वरूप, यी सबै ब्रह्म हुन् जो अविनाशी छन्। भगवानको सगुण साकार स्वरूप पनि जस्ताको तस्तै छ, विनाश हुँदैन, दिव्य छ, त्यो नित्य छ। कृष्णको आकृति, कृष्णको शरीर, कृष्णको चाहिँ स्वरूप नित्य हो, राधाको नित्य हो, शिव पार्वती गणेशको नित्य हो, अनित्य होइन। त्यो हाम्रो जस्तो अनित्य शरीर होइन, नित्य हो त्यो। दिव्य सगुण साकार र निर्गुण निराकार र सगुण निराकार हरेक स्वरूपमा ब्रह्म परमात्मा वा भगवान, तिनै स्वरूपमा भगवान सगुण साकार, सगुण निराकार र निर्गुण निराकार हरेक स्वरूपमा भगवान नित्य हुनुहुन्छ। त्यो नित्य परम अक्षर अविनाशी अक्षर भनेको अविनाशी तत्त्व नै, त्यो सत्ता नै, त्यो सच्चित आनन्द घन सत्ता नै परम ब्रह्म हो। परमम अक्षरम ब्रह्म स्वभाव अध्यात्मम उच्यते।
अब आत्मा अथवा अध्यात्म, हामी आध्यात्मिक हुने भन्छौँ नि। आध्यात्मिक हुने भनेको हाम्रो आत्माको अनुभव आफैले गर्ने, आफ्नो अनुभव गर्ने, स्वरूपको अनुभव गर्ने, देहको होइन। देहको अनुभव त हामीले सदियौँदेखि गरेका छौँ, भयौँ वर्ष भयो। आहार निद्रा भय मैथुन शब्द स्पर्श रस रूप गन्ध सुख दुःख लाभ हानि हर्ष अमर्ष यस्ता कुराहरू संसारका विविधताहरूको अनुभव गरेको त कति भयो कति, हामी दिक्क वाक्क भइसक्यौँ। अब आफ्नो स्वभावमा फर्किनु, अन्तर्मुखी हुनु, स्वभावलाई जान्नु, सच्चिदानन्द स्वरूप आत्मालाई जान्नु, मान्नु, अनुभव गर्नु, त्यो हाम्रो अब विषय हो। र आत्मा अथवा अध्यात्म भनेको चाहिँ परमात्माको स्वभाव हो। स्वभाव, स्वरूप, अंश, शक्ति, विभूति जे जे भने पनि हामी चाहिँ परमात्माको स्वभाव हौँ। त्यो स्वभावलाई नै अध्यात्म भनिन्छ। अध्यात्म भनेको आत्माको नजिक, अधि प्लस आत्मा, आत्माको सन्निकट, आत्मासँग जोडिएको। आत्मा भनेको यहाँ परमात्मालाई भनेको, अधि आत्मा अध्यात्म, परमात्मासँग जोडिएको नित्य सत्तालाई के भनिन्छ? आत्मा अथवा अध्यात्म भनिन्छ। अध्यात्म भनेको परमात्माको शक्ति, स्वभाव, त्यो कहिल्यै पनि टुट्दैन, कहिले पनि छुट्दैन, कहिले पनि नासिँदैन, मासिँदैन, नित्य अक्षर नै हो। परम अक्षर परमात्मा हो, अक्षर चाहिँ आत्मा हो। दुवै अविनाशी हुन्। अक्षर र अक्षरातीत त्यो परम दुवै अविनाशी हुन्। त्यो परमात्माको स्वभाव चाहिँ हामी जीवात्मा हो। कति सजिलो कुरा छ। हामी भगवानको स्वभाव हौँ। भगवानसँग हामी अलग बिलग भएकै छैनौँ। हामीलाई अलगिएको भान परेको हो। हामी निन्द्रामा मोह जालमा परेका हौँ। अज्ञानले हामीलाई भुलाएको हो, बादल लागेको हो। हटाइदिउँ बादल ज्ञानको ज्योति रोशनीले। त्यसैले त्यो स्वभाव चाहिँ हाम्रो अध्यात्म हो, परमात्माको स्वभाव, त्यो परम ब्रह्मको स्वभाव नै अध्यात्म हो, आत्मा हो। आत्मा नामले चिनिन्छ। त्यो अध्यात्म नै जीव हो, जीवलाई नै अध्यात्म भनेको, जसको कारणले जीवन चल्छ त्यही हो अध्यात्म। सबभन्दा ठुलो कुरो अध्यात्म हो। आध्यात्मिक नभइकन सुख पाइँदैन। सांसारिक भएर, सामाजिक सेवा गरेर, राजनीतिक व्यक्तित्व भएर, बलवान भएर, एकदमै उच्च पदस्थ भएर क्षणिक शान्ति हुन्छ, क्षणिक आनन्द हुन्छ, तर नित्य आनन्द सुख हुँदैन। नित्य आनन्द सुख हुन आध्यात्मिक हुनुपर्छ, आफ्नो स्वभावलाई चिन्नुपर्छ। भगवान भन्नुहुन्छ भूत भावोद्भवकर विसर्ग कर्म संगीत। कर्म भनेको चाहिँ के हो भने प्राणीहरूको उत्पत्तिको लागि, सृष्टि विस्तारको लागि जो त्याग गरिन्छ, वस्तु दिइन्छ, वस्तुको आदान प्रदान हुन्छ, त्यसलाई त्यागलाई नै कर्म भनिन्छ। एउटाले अर्कालाई नदिएसम्म, नसरेसम्म कर्म हुँदैन, क्रिया हुँदैन। क्रिया नभएसम्म सृष्टि हुँदैन। गतिशीलता हुनुपर्छ, चलायमान हुनुपर्छ। पैसा पनि एकै ठाउँमा राख्यो भने, लगानी गरेन भने पैसाको पनि काम लाग्दैन। पैसाले खान मिल्दैन, लाउन मिल्दैन। त्यसलाई गतिशील बनाउने, कहीँ लगानी गर्ने, क्रय विक्रय गर्ने, आदान प्रदान गर्ने। धन पनि त्यही हो, अन्न पनि त्यही हो। एकै ठाउँमा राखेर कुनै पनि चिजको सदुपयोग हुँदैन। क्रियमाण गराउनु पर्यो, चलायमान गराउनु पर्यो। पुँजीलाई, धनलाई, वस्तुलाई, द्रव्यलाई, शरीरलाई जति चलायो त्यति उत्पादनशील हुन्छ। त्यही कर्म। संसार चलाउनलाई कर्म अनिवार्य छ। त्यो त्यागलाई, त्यो आदान प्रदानलाई नै कर्म भनिन्छ। विज्ञानको भाषामा रियाक्सन, केमिकल रियाक्सन भन्छ नि, चेन इफेक्ट, त्यो कर्म हो। त्यो कर्मको गहन गति छ। कर्म, अकर्म, विकर्म, कर्मका तीन प्रकार छन्। सत्कर्म अथवा सकाम कर्म, अकर्म भनेको निष्काम कर्म, कुकर्म अथवा विकर्म भनेको चाहिँ दुष्कर्म, जसले नरक लान्छ, दुःख दिन्छ। कर्मका तीनवटा गति छन्। हामीले पाँचौं अध्यायमा पनि यसलाई बुझेका छौँ। यो कर्म भनेको त्याग हो। कर्म अनिवार्य छ संसार चल्न। कर्म बिना त एक क्षण पनि हामी बस्न बाँच्नै सक्दैनौँ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् प्रकृत्यै क्रियमाणानि गुणकर्माणि सर्वश। अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। आफूलाई कर्ता मान्नु चाहिँ फेरि अज्ञान हो, अहंकार हो। प्रकृतिमा स्वाभाविक कर्म भइरहन्छ, त्याग भइरहन्छ। अगाडि भगवान भन्नुहुन्छ उत्पत्ति विनाश धर्म भएको सबै पदार्थ अधिभूत हुन्। भौतिक जगत चाहिँ अधिभूत हो। ब्रह्मा आदि देवताहरू हिरण्यमय पुरुष हुन्। हिरण्यगर्भलाई अधिदैवतम देवताहरू, ब्रह्माजी लगायतका देवताहरूलाई के भनिन्छ?
अधिदैव भनिन्छ। दैवले संसार चलाउँछन्, पञ्चतत्वलाई, सृष्टिलाई चलाउनेवाला, मनलाई चलाउने, सृष्टिलाई चलाउने, तन मन सृष्टि पञ्चमहाभूतलाई चलाउने देवताहरू हुन्। वरुण देवता, अग्नि देवता, अनेक देवताहरू छन्। पृथ्वीको देवता, मनको देवता, बुद्धिको देवता, अहंकारको देवता, यो 33 प्रकारका देवताहरू छन्। यो अधिदैव हुन्। र जो देहधारी, हे देहधारीमा श्रेष्ठ अर्जुन, शरीरमा रहेको अन्तर्यामी परमात्मा नै अधियज्ञ हुनुहुन्छ। जो सर्वव्यापक सर्वान्तर्यामी परमात्मा हृदयमा हुनुहुन्छ स्वयं भगवान, उहाँ चाहिँ को हुनुहुन्छ? अधियज्ञ हुनुहुन्छ। अधियज्ञ नै भगवान श्री कृष्ण हुनुहुन्छ। यसरी बुझ्नु पर्यो। अन्तर्यामी हाम्रो हृदयको चाहिँ मालिक, जीवनको आधार, प्राण धन परमात्मा श्री कृष्ण हुनुहुन्छ, जो अधियज्ञ स्वरूपमा हुनुहुन्छ। र अगाडि अन्त समयमा भगवानको स्मरण गर्यो भने के हुन्छ त भन्दा भगवानलाई नै प्राप्त गरिन्छ। भगवानलाई प्राप्त गर्न अन्तिम समयमा भगवानलाई नै सम्झिनुपर्छ। त्यसको लागि अन्तिम समयमा मात्रै सम्झिएर हुँदैन, अहिलेबाट अभ्यास गर्नुपर्छ। निरन्तर तैल धारावत अक्षुण्ण अविच्छिन्न अपरिच्छिन्न सतत भगवत चिन्तन हुनुपर्छ। जो पुरुष अन्त समयमा पनि मलाई नै स्मरण गर्दै शरीरलाई त्याग्दछ भने त्यो मेरो साक्षात स्वरूपलाई प्राप्त गर्दछ। अत्र संशय नास्ति, यसमा संशय छैन। भगवानलाई सम्झी सम्झी हाँसी हाँसी जसले प्राण त्याग्छ निश्चित रूपमा वैकुण्ठ जान्छ, यसमा कुनै संशय छैन। त्यसको लागि अहिलेबाट बानी पार्नुपर्छ। एक क्षण पनि व्यर्थ नजाओस्, खेर नजाओस्। हरेक अवस्थामा खाँदा पिउँदा बस्दा उठ्दा सुत्दा भोग्दा हरेक अवस्थामा भगवानको सतत सुमिरन भइरहोस्। पाप कर्म पनि हुँदैन, प्रभुको सुमिरन हुन्छ, सत्कर्म हुन्छ, सेवा कर्म हुन्छ। कसैले पनि भगवानको नाम जप्दा जप्दै अपराध गर्नै सक्दैन। अपराध गर्दा भगवानको नाम जप्नै सक्दैन, बिल्कुल सक्दैन। त्यसैले वास्तविक भक्तले निरन्तर भगवानको चिन्तन गर्छ, निरन्तर सत्कर्म गर्छ, निरन्तर सेवा गर्छ, सद्भाव गर्छ, सकारात्मक चिन्तन गर्छ। त्यो भक्तको स्वभाव हो। अहिलेदेखि निरन्तर भगवानको हामीले सतत चिन्तन मनन श्रवण गरिराख्नुपर्छ, ताकि अन्तिम समयमा पनि सहज होस्। त्यसको लागि हामी अभ्यस्त बन्नुपर्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्य सहित भक्तिमा हामी तल्लीन रहनुपर्छ। हाम्रा हरेक कर्म भक्ति हुन्, उपासना हुन्, प्रार्थना हुन्, भजन हुन्। कर्मले भजन गर्ने, भावले भजन गर्ने, शब्दले भजन गर्ने। यत्करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। नौ अध्यायमा पनि भगवानले भन्नुहुन्छ, जे खान्छौ, भोग्छौ, तपस्या गर्छौ, हरेक कुरा मलाई अर्पण गर। यसरी अर्पण भावले कर्म गर्यौँ भने अन्तिम समयमा पनि भगवानकै याद आउँछ, हाम्रो सद्गति हुन्छ। कठोर तपस्या गर्न पर्दैन, सन्यास लिन पनि पर्दैन, कति सहज छ। भगवानको निरन्तर सुमिरन याद गर्नुपर्छ, नाम जप्नुपर्छ। त्यसरी भगवानले आजका यी पाँचवटा श्लोकहरूमा ब्रह्म भनेको कुन तत्त्व हो, अध्यात्म भनेको के हो, कर्म भनेको के हो, अधिभूत, अधिदैव, अधियज्ञ भनेको के हो र अन्तिम समयमा कसरी भगवानलाई प्राप्त गर्ने भन्ने विषयमा बताउनु भएको छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब हामी पुरुषोत्तम महात्म्यको श्रवण गर्नेछौँ। पुरुषोत्तम महात्म्य आज कसले गर्नुहुन्छ त? हरिओम। गीता बहिनी सुन्दै हुनुहुन्छ? आज गीता बहिनीले मिल्छ कि मिल्दैन?
गरौँला गुरु।
हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण।
हुन्छ, म सुरु गर्छु है त। हुन्छ, हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। श्रीमच्चन्दनचर्चित्रो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दुरीकरोति दुरितं गौरी चरण पङ्कजम्। अविरल मदञ्जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज कतिौँ अध्याय रहेको छ अरे? 22औं होइन?
22औं अध्याय 204 पेज होला।
अथ पुरुषोत्तम व्रत नियमाख्य द्वाविंशोऽध्यायः। राजोवाच। फेरि राजा दृढधन्वाले भने, हे तपोधन, तपस्या नै धन भएका ऋषि, अब पुरुषोत्तम महिनाका व्रतहरूका लागि के खाना हुन्छ, के खाना हुँदैन अथवा के छोड्नु पर्छ, के छोड्नु पर्दैन, यस्ता नियमहरूलाई विस्तारपूर्वक बताई बक्सियोस्। तब नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषहरूको निश्चित कल्याणका लागि अत्यन्त सम्मानपूर्वक ती राजालाई भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू कहिएका छन्, अब मैले संक्षेपमा कहिने ती नियमलाई सुन्नुहोस्। पुरुषोत्तम महिनामा भरसक हविष्यान्न खानु हुँदैन। ती हुन् गहुँ, चामल, गुड, सक्खर बाहेकका सबै प्रकारका मिश्री, गुड, जौ, तिल, केराउ, काउनो, आफै उम्रेका धानको चामल, बथुवा, हिमलोचिका भनेको करेमु, कोही मुलाको साग पनि जुठो रहेछ, अदुवा, कालसाग, मूल, कन्द, तरुल, ककडी, लामे काँक्रो, केरा, सिङ्गे नुन, सिधे नुन वा सामुद्रिक नुन, दही, घिउ, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुड बाहेकका अरू आमिषमा नपर्ने फलहरूलाई अनि तेल ननिकालिएका नहालिकन पकाएका पदार्थहरू मुनिहरू हवन भन्दछन्, हविष्य भन्दछन्। हविष्य भोजन गर्नु मनुष्यका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष, मासु, मह, बयर तथा राजमास, भटमास, रायो अनि मादक पदार्थ, दाल, तिलको तेल, साँझीले कुटेको अन्न, देख्दै घिन लाग्ने, बनाएको, देख्दै फोहोर लाग्ने, भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनु पर्दछ। अर्काको अन्न, कसैसँग पनि झगडा, रगत तथा अर्काकी स्त्रीलाई गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनु पर्दछ। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको र गुरु गाई व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा अथवा महात्माहरूको निन्दा गर्न छोडिदिनु पर्दछ। अन्नमा सुत्केरीको अन्नलाई आमिष, मांस, आमिष भनेको मांस रहेछ, कहिएको छ। फलमा ज्यामिरलाई मासु समान कहिएको छ। ज्यामिरको अमिलो त शुद्धै मानिन्थ्यो, तर अशुद्ध रहेछ हैन। धान्य वा मसुरोलाई मासु जस्तै कहिएको छ तथा पकाएको बासी अन्नलाई मासु समान मानिएको छ। अनि बाख्रीको, गाईको, भैँसीको दुध बाहेक अरूको दुधलाई आमिष भनेको मासु समान मानिएको छ। अनि ब्राह्मणसित किनेका सारा रस, नुन, तेल आदि र पृथ्वी माटोबाट निकालिएको नुन पनि मासु समान मानिएको छ। तामाको भाँडामा राखिएको दुध, छालाको थैलीमा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाएको त्यस्तो अन्नलाई विद्वानहरूले मासु बराबर हो भनिएको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचर्यमा रहनु पर्दछ, भुइँमा सुत्नु पर्दछ, टपरी वा पतरीमा खानु पर्दछ र दिनहुँ दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी, अछुत जात, संस्कारहीन जात, पतित, धर्म छोडुवा व्यक्ति, व्रत्या संस्कार नगरिएको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद पढ्न नपाउने ब्राह्मणसँग नबोल्नु भनिएको छ। यस्ताहरूले र कागहरूले देखिएको तथा जुठो सुतक परेको घरको जो अन्न हुन्छ त्यो दुई पटक पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तम व्रतीले खाँदै खाँदै नखानु। प्याज, लसुन, मोथे, च्याउ, गाजर, रातो मुला अनि तरुल मुला तथा सिग्रु सहिजर यिनलाई पुरुषोत्तममा व्रतीले त्याग्नु पर्दछ। धेरै नियम हुँदो रहेछ यो व्रत बस्न त। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसा यी उक्त पदार्थहरूलाई त्याग्नु पर्दछ, अर्थात् खानुहुन्न। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार घुच आदि गरिएका मध्ये कुनै व्रत पनि गरिलिनु। कुबिन्डो कण्टकारीका भनेको बी अनि लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ, कुरोको दाना अनि अमलाको फल, नारियल, अलाबु, डल्ले लौका, अलाबु भनेको डल्ले लौका, पराबल, बयराको फुल, तीमध्ये चर्मनाश आदि चिलाउने वस्तु आजिक भन्टा, त्यस्तै पानीमा उमाल्ने साग खानुहुन्न। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी सागहरूलाई व्रतीले त्याग्नु पर्दछ। त्यस्तै प्रकारले गृहस्थ श्रमीले आइतबार अमलाको फल सधैँ नै त्याग्नु पर्दछ। आइतबार अमला खानु हुँदैन रहेनछ हैन, सधैँ। पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जो जन जे जे कुछ छोड्दछ त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ नै खाए हुन्छ। कार्तिक र माघ महिनामा पनि त्यस त्यस महिनाका व्रती व्यक्तिले ती नियमलाई पालना गर्नुपर्दछ। हे राजन, नियमको पालना नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउँदैनन्। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको जो कुछ हविष्य मात्र एक छाका खाएर व्रत गर्नुपर्दछ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्य आहार गर्ने गर्नुपर्दछ। बुद्धिमानहरूले जसरी व्रतभङ्ग हुँदैन, जे गर्दा व्रतभङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियम थाल्नु पर्दछ। जे भूपते, हे भूपते, हे राजन, पुरुषोत्तम भरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपटक खाने कि तीमध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनैभरि त्यो व्रत गर्नुपर्दछ। यो त पाना नि कति टाँसेका रहेछन्। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने गर्नुपर्दछ। यो सुनेको पुण्यलाई अर्थात् भगवत श्रवणको पुण्यलाई ब्रह्मा पनि वचनले बताउन सक्नुहुन्न। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फलको पुण्य कहिल्यै पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन्, त्यसै गरी पुरुषोत्तम महिनामा भने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर हरू कुलेलमा ठोक्दछन्। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत त 100वटा बडे बडे यज्ञभन्दा पनि श्रेष्ठ छ, किनभने त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ, किन्तु पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ, अर्थात् सरासर गोलोक जान्छ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन्, ती पुण्य क्षेत्रहरू छन् तथा सम्पूर्ण देवताहरू छन्, ती सबै नै रहन्छन्। पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना आदि दारिद्र्य तथा तिनै प्रकारको कायिक शरीरले गरिएको, वाचिक बोलेर गरिएको, मानसिक भनेको मनले चिताएको पाप जो छ त्यो सबै नै बिलाएर जान्छ अथवा नासिन्छ।
पुरुषोत्तमको सेवामा लागिरहेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरिएका देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्दछन् यही यानी रहन्छन्, उहाँ उहाँ भूत प्रेत पिशाच वैगहर उस व्रतीका सामु रहँदैनन्। हे राजन, जो जन यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा व्रत गर्दछन्, त्यस व्रतको फललाई बताउन त साक्षात हजार मुख हुने शेषनाग पनि हतपत समर्थ हुन्नन्, अर्थात् सक्दैनन्। तब श्री नारायणले भन्नुभयो, पुरुषोत्तममा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछ, त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र बन्दछ। रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा रमाइरहन्छ। इति श्री बृहनारद के पुण्याय पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वर्यर्थे नारायण नारद संवादे दृढबन्धोपाख्याने पुरुषोत्तम व्रत नियम कथनम नाम द्वाविंशोऽध्यायः। हरि हरि।
नारायण हरि हरि। श्री पुरुषोत्तम भगवान को जय हो, जय हो। धेरै धेरै धन्यवाद हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेल बहिनी, यति मिठो वाचन गर्नुभयो। श्री पुरुषोत्तम महात्म्यको वाचन आज 22औं अध्याय। यो पुरुषोत्तम महिनामा धेरै दान पुण्य गर्नु, भजन भक्ति गर्नु अनि कायिक वाचिक मानसिक सम्पूर्ण पापहरूको क्षमा याचना गर्नु, भगवानसँग प्रार्थना गर्नु, दान दिनु, सत्कर्म गर्नु यो महिनाको विशेषता हो। र यो समयमा गरिएको दान पुण्य भक्ति भाव सत्सङ्गको फल अक्षय हुन्छ, अत्यन्तै गोलोकदायी हुन्छ, पुण्यदायी हुन्छ। ल अब आजको श्रीमद् भागवतको वाचन गर्ने बेला भएको छ। पदम सर हजुरले गर्नुहोला। हस्, श्रीमद् भागवतको वाचन आज दशम स्कन्धको 88औं अध्याय 88तमोध्याय हजुरले वाचन गर्नुहोला। आज शिवजीको सङ्कट मोचनको प्रसङ्ग रहेको छ।
शिवको सङ्कट मोचन। हजुर गुरु।
हजुर, शिवजीको सङ्कट मोचन, भगवानको लीला अचम्मको छ। अब आज हामी श्रवण गर्नेछौँ। हस्।
ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब म श्रीमद् भगवत महापुराणको 88तमोध्याय शिवको सङ्कट मोचन भन्ने शीर्षक रहेको छ। राजा परीक्षितले सोध्नुभयो, भगवान शङ्करले समस्त भोगहरूको परित्याग गरिराख्नु भएको छ, तर देखिन्छ कि जुन देवता, असुर अथवा मनुष्य उहाँको उपासना गर्छन् ती प्राय धनी र भोग सम्पन्न हुन जान्छन् र भगवान विष्णु लक्ष्मीपति हुनुहुन्छ, तर उहाँको उपासना गर्ने प्राय धनी र भोग सम्पन्न हुँदैनन्। दुवै प्रभु त्याग र भोगको दृष्टिले एक अर्काको विरुद्ध स्वभावका हुनुहुन्छ, तर उहाँका उपासकहरूलाई उहाँहरूको स्वरूपको विपरीत फल मिल्दछ। मलाई यस विषयमा ठुलो सन्देह छ कि त्यागीको उपासनाले भोग र लक्ष्मीपतिको उपासनाले त्याग कसरी मिल्दछ? म हजुरबाट यो जान्न चाहन्छु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, शिव सदा आफ्नो शक्तिको युक्त रहनुहुन्छ। उहाँ सत्व आदि गुणहरूको युक्त तथा अहंकारका अधिष्ठाता हुनुहुन्छ। अहंकारका तीन भेद छन्, वैकारिक, तैजस र तामस। त्रिविध अहंकारबाट मोह विकार भए 10 इन्द्रियहरू, 5 महाभूत र एक मन। अतः यो सबैका अधिष्ठात्री देवताहरूमध्ये कुनै एकको उपासना गर्नाले समस्त ऐश्वर्यको प्राप्ति हुन्छ। तर परीक्षित, भगवान श्रीहरि र प्रकृतिभन्दा पर स्वयं पुरुषोत्तम एवं प्राकृत गुणरहित हुनुहुन्छ। उहाँ सर्वज्ञ तथा सबैका अन्तःकरणको साक्षी हुनुहुन्छ। जो उहाँको भजन गर्दछ त्यो स्वयं पनि गुणातीत हुन्छ। परीक्षित, जब तिम्रा हजुरबुवा धर्मराज युधिष्ठिरले अश्वमेध यज्ञ गरिसके तब भगवानबाट विविध प्रकारका धर्महरूको वर्णन सुन्दाको समय उनले पनि यही प्रश्न गरेका थिए। परीक्षित, भगवान श्रीकृष्ण सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मनुष्यहरूको कल्याणका निम्ति नै उहाँले यदुवंशमा अवतार धारण गर्नुभएको थियो। राजा युधिष्ठिरको प्रश्न सुनेर र उनको सुन्ने इच्छा देखेर उहाँले प्रसन्नतापूर्वक यस प्रकार उत्तर दिनुभएको थियो। भगवान श्रीकृष्णले भन्नुभयो, राजन, जसमाथि म कृपा गर्दछु उसको धन बिस्तारै बिस्तारै खोज्दछु। जब त्यो निर्धन हुन्छ तब उसका इष्टमित्रले उसको दुखाकुल चित्तको परवाह नगरी उसलाई छोडिदिन्छन्। फेरि त्यो धनका लागि उद्योग गर्न लाग्दछ, तब म उसको त्यो प्रयत्न पनि निष्फल पारिदिन्छु। यस प्रकार पटक पटक असफल हुनुको कारण जब धन कमाउनबाट उसको मन विरक्त हुन जान्छ, त्यसलाई दुःख ठानेर त्यो त्यताबाट आफ्नो मुख मोड्दछ र मेरा प्रेमी भक्तहरूको आश्रय लिएर उनीहरूसित सङ्गत गर्दछ। तब म उसमाथि आफ्नो अहैतुकी कृपाको वर्षा गर्दछु। मेरो कृपाले उसलाई परम सूक्ष्म आनन्द सच्चिदानन्द स्वरूप परब्रह्मको प्राप्ति हुन जान्छ। यस प्रकार मेरो प्रसन्नता, मेरो आराधना ज्यादै कठिन छ। यसैले साधारण व्यक्ति मलाई छाडेर मेरै अरू रूपका अन्यान्य देवताहरूको आराधना गर्दछन्। अरू देवताहरू आशुतोष हुन्छन्, ती शीघ्र प्रसन्न हुन्छन् र आफ्ना भक्तहरूलाई साम्राज्य लक्ष्मी दिन्छन्। त्यसलाई पाएर ती उच्छृङ्खल, प्रमादी र उन्मत्त हुन थाल्दछन् र आफ्ना वरदाता देवताहरूलाई पनि भुल्दछन् तथा तिनको तिरस्कार गरी बस्दछन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, ब्रह्मा, विष्णु र महादेव यी तिनै श्राप र वरदान दिनमा समर्थ छन्। तर यिनमा महादेव र ब्रह्मा चाँडै प्रसन्न वा रुष्ट भएर वरदान तथा श्राप दिने गर्नुहुन्छ, तर विष्णु भगवान त्यस्तो हुनुहुन्न। यस विषयमा महात्माहरू एउटा प्राचीन इतिहास भन्ने गर्दछन्। भगवान शङ्कर एकपटक वृकासुरलाई वर दिएर सङ्कटमा पर्नुभएको थियो। परीक्षित, वृकासुर शकुनीको पुत्र थियो। उसको बुद्धि ज्यादै भ्रष्ट थियो। एक दिन कतै जाँदै गर्दा उसले देवर्षि नारदलाई देख्यो र उहाँसित सोध्यो कि तिनै देवताहरूमा छिटो प्रसन्न हुने को हुन्? परीक्षित, देवर्षि नारदले भन्नुभयो, तिमी भगवान शङ्करको आराधना गर, यसबाट तिम्रो मनोरथ ज्यादै छिटो पुरा हुनेछ। उहाँ थोरै गुणहरूबाट छिटोभन्दा छिटो प्रसन्न र थोरै अपराधहरूबाट तुरुन्त क्रुद्ध पनि हुनुहुन्छ। रावण र बाणासुरले केवल बन्दीजनहरूको समान शङ्करको केही स्तुतिहरू गरेका थिए। त्यसैबाट उहाँ तीमाथि प्रसन्न हुनुभयो र तिनलाई अतुलनीय ऐश्वर्य दिनुभयो। पछि रावणले कैलाश उठाउनाले र बाणासुरले नगरको रक्षाको भार लिन अनुरोध गर्नाले उहाँ तिनका निम्ति सङ्कटमा पनि पर्नुभएको थियो। नारदको उपदेश पाएर वृकासुर केदार क्षेत्रमा गएर अग्निलाई भगवान शङ्करको मुख मानेर आफ्नो शरीरको मासु काटी काटिकन त्यसमा हवन गर्न लाग्यो। यस प्रकार 6 दिनसम्म उपासना गरेपछि पनि जब उसलाई भगवान शङ्करले दर्शन प्राप्त भएन तब उसलाई ज्यादै दुःख भयो। सातौँ दिन केदार तीर्थमा स्नान गरी उसले आफ्नो भिजेको कपाल भएको शिरलाई खड्गद्वारा काट्न उद्यत भयो। परीक्षित, जस्तो जगतमा कोही दुःखवश आत्महत्या गर्न जान्छ भने हामीहरू करुणावश उसलाई बचाउँदछौँ, त्यसरी नै वृकासुरले आत्मघात गर्नु पूर्व नै परम दयालु भगवान शङ्करले अग्निकुण्डबाट अग्निदेव समान प्रकट भएर आफ्ना दुवै हातले उसका दुवै हात समाउनु भयो र घाँटी काट्नबाट रोकिदिनु भयो। उहाँको स्पर्श हुनासाथ वृकासुरको अङ्ग जस्ताको तस्तै पूर्ण भयो। भगवान शङ्करले वृकासुरलाई भन्नुभयो, प्यारो वृकासुर, बस भयो भयो, धेरै भयो। म तिमीलाई वर दिन्छु, तिम्रो जे इच्छा छ त्यो वर माग। अहो भाइ, म त आफ्ना शरणागत भक्तहरूमाथि केवल जल चढाउनाले नै सन्तुष्ट हुने गर्दछु। भलै तिमी व्यर्थै आफ्नो शरीरलाई किन पीडा दिइरहेका छौ? परीक्षित, अत्यन्त पापी वृकासुरले समस्त प्राणीहरूलाई भयभीत पार्ने त्यो वर माग्यो कि म जसको शिरमाथि हात राख्दछु त्यो मरोस्। परीक्षित, उसको त्यो याचना सुनेर भगवान रुद्र पहिला त केही अन्कनाउनु भयो, फेरि हाँसेर भनिदिनु भयो, ठिक छ, त्यसै होस्। त्यस्तो वर दिएर उहाँले मानौ सर्पलाई अमृत पिलाइदिनु भयो। भगवान शङ्करले यस प्रकार भनिदिएपछि वृकासुरको मनमा यो लालसा भइआयो कि म पार्वतीलाई किन हरण नगरौँ। त्यो असुर शङ्करको वरको परीक्षाको निम्ति उहाँकै शिरमाथि हात राख्न उद्धत भयो। अनि त शङ्कर आफैले दिएको वरदानबाट आफै भयभीत हुनुभयो। त्यो उहाँको पिछा गर्न लाग्यो र उहाँ त्यससित डराएर काम्दै भाग्न लाग्नुभयो। उहाँ पृथ्वी, स्वर्ग र दिशाहरूको अन्तसम्म दौडिनुभयो, तर फेरि पनि उसलाई पिछा गरिरहेको देखेर उत्तरतिर बढ्नुभयो। ठुला ठुला देवता यस सङ्कटलाई टार्ने कुनै उपाय नदेखेर चुप बसे। अन्तमा उहाँ प्राकृतिक अन्धकारभन्दा पर परम प्रकाशमय वैकुण्ठ लोकमा जानुभयो। वैकुण्ठमा स्वयं भगवान नारायण निवास गर्नुहुन्छ। एकमात्र उहाँ नै ती सन्यासीहरूका परम गति हुनुहुन्छ जो सारा जगतलाई अभयदान गरी शान्त भावमा स्थित हुनुभएको छ। वैकुण्ठमा गएर जीवलाई फेरि फर्कनु पर्दैन। भक्त भयहारी भगवानले देख्नुभयो कि शङ्कर त बडो सङ्कटमा पर्नुभएको छ। तब उहाँ आफ्नो योग मायाले ब्रह्मचारी बनेर टाढैबाट बिस्तारै वृकासुरतिर आउनुभयो। भगवानले मुजको मेखला, कालो मृगचर्म, दण्ड र रुद्राक्षको माला धारण गर्नुभएको थियो। उहाँको एक एक अङ्गबाट यस्तो ज्योति निस्किरहेको थियो मानौ आगो तन्किरहेको छ। उहाँले हातमा कुश लिनुभएको थियो। वृकासुरलाई देखेर उहाँले बडो नम्रतापूर्वक निहुरिएर प्रणाम गर्नुभयो। भगवानले भन्नुभयो, शकुनी नन्दन वृकासुर, मलाई स्पष्ट नै धेरै थाकेको जस्तो तपाईँ स्पष्ट नै धेरै थाकेको जस्तो देखिनुहुन्छ। आज तपाईँ धेरै टाढाबाट आइरहनु भएको छ कि कसो? थोरै विश्राम त गर्नुहोस्। हेर्नुहोस्, यो शरीर नै सुखको जड हो। यसैबाट सारा कामनाहरू पुरा हुन्छन्। यसलाई धेरै कष्ट दिनु हुँदैन। तपाईँ त सबै प्रकारले समर्थ हुनुहुन्छ। यस समय तपाईँ के गर्न चाहनुहुन्छ? यदि मैले सुन्न योग्य कुनै कुरा छ भने बताउनुहोस्, किनभने संसारमा देखिन्छ कि मानिस सहायकहरूद्वारा धेरै काम बनाउने गर्दछन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवानका एक एक शब्दबाट अमृत बर्सिरहेको थियो। उहाँले यस प्रकार सोध्नु भएपछि पहिला त उसले एकछिन बसेर आफ्नो थकावट दूर गर्यो। त्यसपछि क्रमशः आफ्नो तपस्या, वरदान प्राप्ति र भगवान शङ्करको पछि दौडेको कुरा सुरुदेखि सुनायो। श्री भगवानले भन्नुभयो, ठिक छ, त्यो कुरा पो हो, तर भाइ हामी त उहाँको कुरामाथि विश्वास गर्दैनौँ। तपाईँ जान्नुहुन्न के उहाँ त दक्ष प्रजापतिको श्रापले पिशाच भावमा प्राप्त हुनुभएको छ। आजकल त उहाँ त्यही प्रेतहरू र पिशाचहरूका सम्राट हुनुहुन्छ। दानवराज, तपाईँ यदि यति ठुलो भएर यस्ता ससाना कुराहरूमाथि विश्वास गर्नुहुन्छ, तपाईँ यदि अझै पनि उहाँलाई जगद्गुरु मान्नुहुन्छ र उहाँको कुरामाथि विश्वास गर्नुहुन्छ भने तुरन्त आफ्नो शिरमा हात राखेर परीक्षा गर्नुहोस्। दानव शिरोमणि, यदि कुनै प्रकार शङ्करको कुरा असत्य निस्कियो भने त्यस असत्यवादीलाई मारिदिनुहोस्, जसबाट फेरि त्यो कहिल्यै झुटो बोल्न नसकोस्। परीक्षित, भगवानले त्यस्तो मोहित गर्ने अद्भुत र मिठो कुरा भन्नुभयो कि उसको विवेक बुद्धि भ्रान्त हुन थाल्यो। त्यस दुर्बुद्धिले भुलेर आफ्नै शिरमाथि हात राख्यो। बस त्यसै क्षण उसको शिर फुट्यो र त्यो त्यही धरतीमा ढल्यो, मानव उसमाथि बिजुली खसेको छ। त्यस समय आकाशमा देवताहरू जय जय, नमो नमः, साधु साधुको नाम लगाउन थाले। पापी वृकासुरको मृत्युबाट देवता, ऋषि, पितृ तथा गन्धर्व अत्यन्त प्रसन्न भएर पुष्पहरूको वर्षा गर्न लागेर भगवान शङ्कर त्यस विकट सङ्कटबाट मुक्त हुनुभयो।
अनि भगवान पुरुषोत्तमले भयमुक्त शङ्करसित भन्नुभयो कि देवाधिदेव, अत्यन्त हर्षको कुरा छ कि यस दुष्टलाई उसका पापहरूले नै नष्ट गरिदियो। परमेश्वर, भलै यस्तो कुन प्राणी छ जो महापुरुषहरूमाथि अपराध गरी कुशलतापूर्वक रहन सक्ला? फेरि स्वयं जगद्गुरु विश्वेश्वर हजुरको अपराध गरेर कोही कुशल रहन नै कसरी सक्दछ? भगवान अनन्त शक्तिहरूका समुद्र हुनुहुन्छ। उहाँको एक एक शक्ति मन र वाणीको सीमाको पर छ। उहाँ प्रकृतिबाट अतीत स्वयं परमात्मा हुनुहुन्छ। उहाँको शङ्करलाई सङ्कटबाट छुटाउने को लीला जो कोही भन्दछ वा सुनाउँदछ, त्यो संसारका बन्धनहरू र शत्रुहरूको भयबाट मुक्त हुन्छ। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां दशमे स्कन्धे उत्तरार्धे रुद्रमोक्षणं नामाष्टाशीतितमोऽध्यायः। ओम नमो भगवते वासुदेवाय।
हरि ओम।
भगवते वासुदेवाय। हरे कृष्ण हरे कृष्ण।
जय श्री कृष्ण।
यसरी शिवजीको सङ्कट मोचन यो प्रसङ्गमा आज हामीले यहाँ श्रवण गर्यौँ, जो अत्यन्तै महत्त्वपूर्ण छ। भगवानले लीला गर्नुहुन्छ, आफूले गर्न नसके जस्तो गर्नुहुन्छ, तर वास्तवमा भगवानले नसक्ने केही पनि छैन। तर पनि भगवानले लीला गर्नुहुन्छ, लोकको अगाडि एउटा लीला गरेर जन जनलाई एउटा शिक्षा पनि दिनुहुन्छ। त्यो एउटा दानव जो थियो उसलाई चाहिँ भगवानले अब वरदान पनि दिनुभयो वृकासुर, तर त्यो वरदान उसको लागि नै प्रत्युत्पादक भयो। त्यो वरदानको दुरुपयोग गर्दै गर्दा भगवानले फेरि उसलाई चाहिँ दण्ड दिनुभयो। यसमा चाहिँ भगवान शिव र विष्णुको लीला छ, हामीले श्रवण गर्यौँ। पार्वतीलाई हरण गर्न उद्यत भएको जो वृकासुर छ त्यसबाट मोचन गराउनको लागि भगवानले फेरि विष्णु भगवानले लीला गर्नुभयो। यो प्रसङ्ग हामीले यहाँ श्रवण गर्यौँ। अब आजलाई यति नै हुन्छ। अब हामी भजन श्रवण गर्नेछौँ। पुरुषोत्तम महिनामा चाहिँ भागवतको श्रवण गर्नु भनिएको छ, अघिल्लो अध्यायमा पनि आएको थियो। यसरी भगवानका दिव्य कथा लीलाहरूको श्रवण गर्नाले हाम्रा मनका, हाम्रा हृदयका, प्रारब्धका सम्पूर्ण कलुषताहरू, ती विकर्महरू, प्रारब्धहरू दग्ध हुन्छन्। छिटोभन्दा छिटो हाम्रो उद्धार हुन्छ। त्यसैले भगवानका लीला कथाहरू हामीले बारम्बार श्रवण गर्नुपर्छ, बारम्बार दोहोऱ्याएर पनि श्रवण गर्नुपर्छ। गीताको ज्ञान बारम्बार वाचन गर्नुपर्छ, श्रवण मनन गर्नुपर्छ। भागवतको कथा जीवनभर सुनिराख्नुपर्छ। रामायण, भागवत, महाभारतका भगवानका लीला चरित्रहरू श्रवण गरिराख्नुपर्छ। हामी धन्य छौँ यो पुरुषोत्तम महात्म्यमा, पुरुषोत्तम मासमा हामीले भागवत कथाको पनि श्रवण गर्ने दिव्य अवसर पाएका छौँ। सम्पूर्ण श्रद्धेय भक्तजनहरूमा हार्दिक नमन, सम्पूर्ण भाग्यशाली आत्माहरूमा हार्दिक अहोभाव। अब हामी भजन श्रवण गरौँ। हरि ओम। ल, गोपी गुरुदेव पनि हुनुहुन्छ, विक्रम सर, रमेश गुरुदेव, पवित्रा माताजी, बोधनाथ दाजु। ल सुरु गरौँ, गोपी गुरुदेवबाटै सुरु गरौँ। ल
हस्, जय श्री राधे सबैमा, नारायण हरि हरि। मान्छे यसरी किन घट्दै गए खोइ? हाम्रो कार्यक्रम लामो भएर हो कि कहीँ अन्त बिजी भएर हो कि के कारण खोइ?
यो ठिक छ।
गुरु
यो मान्छे घट्नु र बढ्नुमा केही, हामी त एउटै हो नि, हजुर पनि एउटै हो, म पनि एउटै हो।
हजुर।
हामी आफै एकजना भएपछि भइगयो, होइन र?
ल जय श्री कृष्ण। हजुर।
हामी त एउटै त हो नि।
हजुर।
हरे कृष्ण। ल
हरे हरि बोल हरि बोल झुठो माया जाने, हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कलकलाको पानी, हरि बोल हरि बोल झुठो माया जाने, दुई दिनको जिन्दगानी कलकलाको पानी, दुई दिनको जिन्दगानी करकलाको पानी। मेरो मेरो भन्छौँ हामी सबै, मेरो केही छैन। मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। माता पिता इष्ट मित्र दुई दिनका मेला, माता पिता इष्ट मित्र दुई दिनका मेला। आखिरीमा मर्नु पर्छ पर्नु पर्छ यमराजको भेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। घोर कलियुग आयो कीर्तन गरौँ भाइ, घोर कलियुग आयो कीर्तन गरौँ भाइ। नाम छोडे भोग्नु पर्छ यमराजको सजाय, नाम छोडे भोग्नु पर्छ यमराजको सजाय। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। पाउ पायौँ तीर्थ जान हातले गर्नु दान, पाउ पायौँ तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। हरि बोल हरि बोल हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हे हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल हरि बोल हरि बोल। जय श्री राधे शम्भो।
जय श्री राधे, जय श्री
जय श्री राधे।
ल बोधनाथ दाजु।
हरे कृष्ण।
जय श्री कृष्ण।
मेरो मेरो सबले भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो सबले भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। ब्रह्मालाई हेर्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई हेर्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै नेर। भुल्नु हुँदैन भुल्नु हुँदैन हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन भुल्न हुँदैन हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
नारायण नारायण भज प्राणी, यो जीवन ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी, यो जीवन ढलेपछि हुन्छ खरानी। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले, लान्छ कालैले। हरे कृष्ण।
हरे कृष्ण, नमो नमः। ल पवित्र माताजी, हजुरको पनि सुनौ भगवानको भजन।
हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडोध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। सीता व रामचन्द्र भगवानको
जय हो।
जहिले होला भूमिलाई भारा तैले लेलान् प्रभुले अवतार। जहिले होला भूमिलाई भारा तैले लेलान् प्रभुले अवतार। सीताराम लक्ष्मण चली गए वन, सीताराम लक्ष्मण चली गए वन। कति रोए कति हाँसे प्रजाहरू भन, कति रोए कति हाँसे प्रजाहरू भन। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। सागरमा फुल बाँधी रामचन्द्र गए, सागरमा फुल बाँधी रामचन्द्र गए। रावण मारी फर्की आउँदा सबै खुसी भए, रावण मारी फर्की आउँदा सबै खुसी भए। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। सीता रामचन्द्र भगवानको जय।
जय हो।
नमो नमः सम्पूर्णमा।
नमो नमः माताजी। प्रभुले अवतार कहिले लिनुहुन्छ? भूमिलाई भार भएपछि। भूभार हर्नाकन प्रभुको अवतार युग युगमा हुन्छ र युग युगमा मात्रै होइन, युगमा पनि धेरै पटक हुन्छ। भगवान अंश अवतारको रूपमा विभिन्न अवतारको रूपमा, कारक अवतारको रूपमा, सन्त महापुरुषको रूपमा पनि विभिन्न रूपमा भगवान आउनुहुन्छ। भनिन्छ दिनमा एकपटक भगवान हामीसँग प्रत्यक्ष भेट्न आउनुहुन्छ, हामीले चिन्न पर्यो। हरदम हामी तयार भएर प्रभुको चाहिँ हृदयमा बास राख्नु पर्यो। हामीले प्रभुको प्रति हामी समर्पित भयौँ भने भगवानलाई हामीले पहिचान गर्न सक्छौँ। अब हरिनामकै महिमा अघि गोपी गुरुदेवले पनि गाउनुभएको थियो, हिन्दीमा मैले एउटा छोटो गाएँ। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, काल सदा अपने रस डोले, ना जाने कब सर पर सर चढ़ बोले। हर का नाम जपो निस्वासर, अगले समय पर समहीना। हरि नाम नहीं तो क्या जीना। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या। भूषण से सब अंग सजावे, रसना पर हरि नाम न लावे। देह पड़ी रह जावे यहीं पर, फिर कुंडल और नगीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। तीरथ है हरि नाम तुम्हारा, तीरथ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा। अंत समय हरि नाम न आवे, फिर काशी और मदीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में। बोलिए हरि नाम महाराज की
जय श्री राम की।
जय श्री राम, जय श्री हरि। अब यसको साथै आजको लागि समापन पनि गरौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोकाः समस्ता सुखिनो भवन्तु, भवतु सर्वमङ्गलम्। जय श्री कृष्ण, जय श्री राधे। सबैमा शुभरात्रि। नमो नमः। हर हर महादेव शम्भो।